You are watching 812 channel. Don't forget to subscribe.
केही अधिवक्ता नामका, वरिष्ठ अधिवक्ता नामका देशघातीहरू, विदेशी एजेन्टहरू संलग्न बनेर यो इन्टरप्रिटेटिभ डिक्लेरेसन ड्राफ्ट गरेका हुन्। आदरणीय विष्णु भट्टराईज्यूलाई, वरिष्ठ अधिवक्ताज्यूलाई राम्रोसँग थाहा छ तिनीहरू को को हुन्। केही केही नेपाल विरुद्ध नेपाल बाहिर बसेर गतिविधि गरिरहेका वरिष्ठ अधिवक्ता भन्ने भाटहरू पनि छन्। तिनीहरूले यसको ड्राफ्ट नेपालमा पठाए। नेपालमा पठाएपछि पहिला अमेरिकाको सम्मति लिएर अनि यसलाई फाइनलाइज गर्ने नाममा यसको एउटा कोष्ठ तयार भयो। त्यसलाई उहाँहरू आफैले पनि बोल्नु भएको छ। अघि मैले भनेको महत्त्वपूर्ण कुरा के हो भने, जब 63औं सभाबाट यो Comments on Interpretative Declaration with special reference to international treaties and law जुन पास गरियो, यसको पक्ष राष्ट्र जेनेभा कन्भेन्सनले जसलाई गाइड गरेको छ त्यसको बाई प्रडक्ट हो यो। यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने अघि विष्णु दाइले जुन पढ्नुभयो त्यसको धारा 5.1 देखि 7 सम्म यसको व्यवस्था गरेको छ, कसरी यो लागू हुन्छ भन्ने बारेमा। अमेरिका स्वयं त कन्भेन्सनको पक्ष राष्ट्र नभएको हुनाले उसका हकमा यो लागू हुने छैन। अमेरिकाले अहिले यसको स्वागत किन गरेन, यो बारेमा किन मौन रह्यो, यसको पछाडि एउटा अर्थ छ। उसले यो विषयमा हामी यो इन्टरप्रिटेटिभ डिक्लेरेसन मान्दैनौँ भनेर भन्नलाई समय कुरिरहेको छ र त्यो समय साथसाथै आन्दोलन होइन बि'द्रोह हुन्छ। बि'द्रोह फरक हुन्छ, आन्दोलन फरक हुन्छ। विद्रोहको औचित्य एउटा यस्तो कार्यक्रममा या एउटा कुनै आन्दोलनको कुनै गतिविधिबाट पुष्टि हुँदैन। बि'द्रोह जसरी जन्मेको हुन्छ त्यसको धरातल जे हुन्छ त्यसलाई तत्कालै एकै दिन दमन गर्ने आधार पनि हुँदैन, स्टेटसँग पनि त्यो आधार हुँदैन। विद्रोहको चर भन्छ संस्कृतमा, फाउन्डेसन त्यस्तो हुन्छ। त्यो आधार तयार हुँदैछ जब अमेरिकाले यसमा हाम्रो यो इन्टरप्रिटेटिभ डिक्लेरेसनसँग कुनै सम्बन्ध छैन भन्न थाल्छ नि, त्यहाँबाट सुरु हुन्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा भन्दै थिए केही साथीहरू, अमेरिकी सेना नेपाल आयो भने नेपाल छोड्छु, चार भन्ज्याङ कटाउँछु। म विनम्रतापूर्वक स्मरण दिलाउन चाहन्छु, लेन्डुप दोर्जेले यसै भनेको थियो भाषण गर्दाखेरि, जसरी एकजना मगन्तेले नेपालीको शिर निहुराउने गरिकन संसदमा जनताको जनार्दनको मानमर्दन गरिकन बोल्दै थिए कि हामी अब युकेसँग माग्नुपर्छ, फलानुसँग माग्नुपर्छ। ती मगन्तेले जस्तै लेन्डुप दोर्जेले विदेशी सेनाले सिक्किमको सुरक्षाको जिम्मा लिने सम्झौता सिक्किमको संसदबाट पास हुँदै गर्दा यसरी नै बहुमतबाट पास भएको थियो र त्यो देश अन्ततः इन्डियाको पोल्टामा गयो। यसरी नै त्यति बेला उनले भाषण गरिरहेका थिए, मलाई चार भन्ज्याङ कटाउनु पर्दैन, स्वयं उनलाई लिन आउँछन्, कटाउन के जरुरी भयो? जसरी पछि लेन्डुप दोर्जेलाई सुरक्षा दियो इन्डियन सेनाले, हुने यो हो। अर्को एउटा महत्त्वपूर्ण कुरा अघि उठाउनु भएको छ 6.8 को, it reads that all of the staffs and the former staffs of MCC and US government will be immune from all of the court and the tribunals of Nepal. दाजुले अघि भन्नुभएको त्यो हो,
Criminal liabilities, all criminal liability.
Criminal लायबिलिटिजहरू लिन नपर्ने, इम्युन हुन्छ। यसको सन्दर्भमा अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। म स्वयं त्यसको रिट निवेदक हो। 2076 सालको पुस 28 गते, सरी जेठ 28 गते सर्वोच्च अदालत लगिएको त्यो मुद्दा यत्रो समय राखियो। यति समय पछाडि दरपेट गरियो, दरपेट विरुद्ध फेरि हामी गयौँ। त्यसमा अहिले प्रतिवेदन माग्ने आदेश भएको छ माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूको इजलासबाट। त्यो मिडियामा आएको छैन, फेरि दिँदैनन् पनि, फेरि यो पनि राम्रोसँग थाहा छ साथीहरूको जानकारीका लागि भनेको। प्रतिवेदन माग्ने आदेश अहिले भएको छ। अघि बताउँदै हुनुहुन्थ्यो 5A, schedule number 5A, त्यसले भन्छ कि Nepal government has to submit the detailed proposal report to MCC that has to be accepted By the MCC head office in consent of the government of the India. Indian सरकारको सम्मतिमा नेपाल सरकारले एमसीसी का लागि चाहिँ स्वीकार्य हुने प्रतिवेदन, परियोजना प्रतिवेदन प्रस्तुत गर्नुपर्छ। उसले भन्छ म नेपालको सरकार सरकार मान्दिनँ, नेपालको लागि एमसीसी का सन्दर्भमा सरकार इन्डियामा छ भन्छ र इन्डियाको सरकारको सम्मतिमा मात्रै तिमीले प्रस्तुत गर भन्छ। अनि यो के हो भनेर जान्नेहरूलाई सोध्यो, जान्नेहरू जतिको भनाइ चाहिँ फरक फरक छ, हामी नजान्ने जतिको चाहिँ एउटै छ भनाइ। यो के हो थाहा छैन। यो भनेको प्रसारण लाइन गोरखपुरसँग जोड्नका लागि इन्डियासँग कन्सेन्ट लिनुपर्छ भनेको रे। यस्तो हुन्छ ट्रिटीहरूमा, एग्रिमेन्टहरूमा सैद्धान्तिक पक्ष लेखिँदैन, त्यहाँ अब्जेक्टिभले लेखिन्छ। तपाईँले त सिद्धान्त लेखिदिनु भयो कि इन्डियाको सरकार नै नेपालका लागि सरकार हो, यसलाई हामीले मान्नुपर्ने। अनि उनीहरू व्याख्या गर्छन् कि उसले नेपालको जलविद्युत खरिद गर्ने भएको हुनाले उसको सम्मति हुनुपर्छ भन्ने कुरो नै त्यहाँ लेखिएकै थियो भन्ने मान्न सकिन्थ्यो। लेखिएको छैन, व्याख्यामा आउँछ। अब अर्को कुरा, यो व्याख्यात्मक घोषणाले त्यहाँ लेख्न चाहिँ क लेखिएको छ, तर हाम्रो बुझाइ यो ख हो भन्ने छ भनेर लेखेको छ। लेखिएको क हो, हामीले यसलाई ख भनेर बुझेका छौँ, यस्तो हुन्छ। अर्को कुरा फेरि सँगसँगै अघि विष्णुदाले भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा, यो तपाईँको चाहिँ कमेन्ट अन इन्टरप्रिटेटिभ डिक्लेरेसन जसलाई 63औं महासभाले पास गर्यो, आइएलसीले पनि एडप्ट गर्यो, त्यसले कुनै एउटा सेन्टेन्स वा कुनै एउटा शब्दलाई व्याख्या गर्नु पर्यो भने मात्रै इन्टरप्रिटेटिभ डिक्लेरेसन हो। ओभरअल कन्टेन्टलाई परिभाषित गर्न पाइँदैन, परिभाषा गर्न मिल्दैन थियो, त्यसले भन्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, हामीले यो आन्दोलन जति सञ्चालन गर्यौं, जति जारी राख्यौं, जति आफ्ना कुराहरू भन्यौं, यसको उपलब्धि चाहिँ के त? पास भयो नि एमसीसी। केही पत्रकार साथीहरू खास गरिकन जो हिजो एमसीसी को पैसा लिएर सञ्चालित थिए, उनीहरूले चाहिँ आन्दोलन चलुन्जेल चाहिँ प्रश्न गरेका थिएन, उनीहरूले पछाडि प्रश्न गरे, फोन गरे। हो के भने जतिसुकै होस् जस्तो सुकै होस्, कम्तीमा आन्दोलनको पनि बलको कारणले व्याख्यात्मक घोषणा एउटा आयो जो आफैमा अवैधानिक छ, तर त्यसले स्वीकार के गर्यो भने हामीले उठाउँदै आएका भनाइहरू, टिप्पणीहरू, बुझाइहरू चाहिँ सही थिए है भन्ने स्थापित गर्यो, त्यो प्रमाणित भयो। व्याख्यात्मक घोषणाले हाम्रा मागहरू जायज थिए भन्ने पनि पुष्टि गरिदियो। यो आन्दोलनको उपलब्धि नै हो। तर यसको प्रक्रिया के पुरा गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ उनीहरूले अघि भनेको त्यो 63औं महासभाले पास गरेको प्रोसिजर चाहिँ हेरेनन्, त्यो प्रोसिजर अन्तर्गत जानुपर्ने थियो। अब जसले यो भन्नुहुन्छ पास त भयो नि एमसीसी, तपाईँको कारणले पास भएको, हामी आन्दोलनकारीको कारणले पास भएको होइन नि। जसले यो भन्दै हुन्छ पास भयो नि मात्रै भन्ने, तर घरमा बसेर हेर्ने एमाले गर्यो के? एमसीसी पास गर नत्र सरकार ढाल्छौँ यही भनेर नारा लगाएको होइन संसदभित्र। एमसीसी पास गर नत्र गठबन्धन टुटाइदिन्छौँ यही भनेर नारा लगाएको होइन। यो भन्दा अर्को त्यसको अर्थ के थियो त्यो नाराको? त्यति थियो जम्मा। एमसीसी पास गर्ने दबाब मात्रै थियो। त्यही प्रवृत्ति देखियो केही व्यक्तिहरूमा। नागरिकहरूलाई हामीले दोष दिन्नौँ, गाली गर्दैनौँ, गर्न पनि हुन्न। नागरिकलाई राइट टु रिकल थियो भने नि एमसीसी को पक्षमा मतदान गर्छु भनेर बोल्दै गर्ने सांसदहरूलाई तत्काल रिकल गर्न फर्म भर्न थालेका हुने थिए र उनीहरू बोल्ने थिएन, रिकल नदिएको कारणले हो नि त। हिजो हामीले सर्वोच्च अदालतमा राइट टु रिकल र रिजेक्टका लागि 11 वर्ष अगाडि दायर गरेको रिट निवेदनबाट निर्देशनात्मक आदेश भयो, यो अधिकार देऊ अनि मात्रै नागरिक बलियो हुन्छन्। नागरिकको भावना विपरीत अघि वृन्दाले भन्नुभयो जस्तो घोषणापत्रमै नलेखेको कुरालाई लिएर सार्वभौम सत्तालाई अन्त्य गर्ने खालको काम गर्न थाल्यो भने जनताले रिकल गर्न पाउँछन्, यो अधिकार देऊ भनेर निर्देशनात्मक आदेश भयो। म स्वयं त्यसको रिट निवेदक हो। 11 वर्षपछि मात्रै थाहा पायो कान्तिपुरले, हिजो फर्स्ट पेजमा लेखेको थियो, त्यति बेलाको गरेन भनेर पढ्नु होला यहाँले। तर जे होस् त्यो रिकलको अधिकार दिएको भए नि नागरिकले रिकल गर्ने थिए, अनि रिकल गर्ने अधिकार नदिने नागरिकले चाहिँ गलत निर्णय गरे भन्न पनि पाइँदैन, नागरिकलाई दिनुपर्ने अधिकार दिएको छैन नि त। कारण यो हो। यसैले हामीले अहिले यो सन्दर्भमा चाहिँ अरू धेरै विषयमा जानै पर्दैन कि अब एमसीसी सुरक्षा घेराभित्र बानेश्वरको एउटा घरभित्र राति समूहमा भेला भएर पास भनेको घोषणा गरेर पास हुँदैन। त्यो फिल्डमा जहाँ जहाँ अहिले हामीले अहिले पनि कब्जा गरिराखेको नुवाकोटको बेलकोटगढी सातको रातमाटेको जमिन 398 रोपनी त्यहाँ हाम्रो क्याम्प बसिरहेछ, रक्तपात हुन्छ त्यहाँ। प्रशस्त एमसीसी को कार्यान्वयनका लागि कुनै सरकारी सेना वा प्रहरी वा अर्को कुनै भाट, हामी विनम्रतापूर्वक तपाईँलाई अत्यन्त धेरै माया गरेर हिजो मात्रै एमसीसी अन्तर्गतको एमसीए नेपालले 7 दिनका लागि आफ्ना कर्मचारीलाई एमसीए को कार्यालयमा जागिरमा नजान आन्तरिक सर्कुलेसन गरेको छ। त्यो सर्कुलर छ, यहाँलाई जानकारी होला। त्यो सर्कुलर सँगसँगै उसले केही विज्ञापनहरू खोलेको छ त्यहाँ जागिर खानका लागि। हामी तपाईँ जो जो जागिर खान आवेदन भर्दै हुनुहुन्छ तपाईँको अत्यन्त धेरै माया गर्छौँ, यो देशलाई जत्तिकै माया गर्छौँ, तर तपाईँलाई भन्दा बढी यो देशलाई माया गर्छौँ। त्यसैले विनम्रतापूर्वक हामी निवेदन गर्छौँ, त्यो जागिरका लागि आवेदन नभर्नु होला। आवेदन भर्नुभयो भने जसले जागिर खाँदै हुनुहुन्छ एमसीएमा तत्काल जागिर छोड्नु होला। जसले एमाले, काङ्ग्रेस, माओवादी र अरू पनि एमसीसीका पक्षधर पार्टीहरूलाई जिल्ला जिल्लामा पार्टी कार्यालय दिनुभएको छ नि भाडामा कार्यालय राख्न, घरधनीहरूलाई तत्काल त्यहाँबाट हटाउनका लागि, अब भाडामा नदिनु हुनका लागि हामी विनम्रतापूर्वक निवेदन गर्छौँ। किनभने अब विद्रोह हुन्छ, आन्दोलनको चरण एक हिसाबले सकिँदैछ, अब यो विद्रोहमा रूपान्तरित हुन्छ। रिभोल्ट र मुभमेन्ट भनेको फरक कुरा हुन्छ। हामी अहिलेसम्म शान्तिपूर्ण रूपमा गोजी भएको कात्रो बुझायौँ, यिनको टाउकाको प्रतीक राखेर फुटबल खेल्यौँ, अमेरिकी एम्बेसीमा गएर हामीले बुझायौँ मेमोरेन्डम, यसले भएन, तर बुझ्न चाहिँ बुझेका छन् हाम्रो कुराहरू। त्यसैले हामी तपाईँको अत्यन्त धेरै माया गर्छौँ। त्यसैले यी पार्टीहरूलाई कोठा अफिसका लागि भाडामा दिनेहरू, यसमा जागिर खान खोज्नेहरू सबैलाई देश रहेन भने तपाईँको ज्यान पनि रहँदैन, मेरो ज्यान पनि रहँदैन, हामी कसैको रहँदैन। र अबको आन्दोलनको चरण भनेको विद्रोहतर्फ जान्छ। त्यो विद्रोहको सुरुवात तपाईँले भने जस्तो भन्थिस् नि हिजो खोइ त भन्ने फ्याट्टै हुँदैन, त्यति बेला हुन्छ जति बेला अमेरिकाले अब यसपछिको यो व्याख्यात्मक घोषणा हामी मान्दैनौँ भन्ने कार्य रूपमा देखाउन थाल्छ, व्यवहारमा देखाउन थाल्छ, त्यहाँबाट सुरु हुन्छ। अर्को कुरा हामीले त्यति बेलै भनेका थिएनौँ, आदरणीय सीपी मैनालीज्यूले पनि भन्नुभएको थियो, if in case pass गरेको घोषणा गर्यो भने हामी अझ कडा ढङ्गले जान्छौँ भन्नुभएको छ। पटक पटकका अन्तर्वार्ताहरूमा र त्यहाँ बानेश्वरका कार्यक्रममा पनि भन्नुभएको छ। किन त्यो? किनभने तपाईँ हाम्रो घरमा बुवा हजुरबुवा अब अन्तिम अवस्थामा पुग्नुभयो, मर्ने हुनुभयो, डाक्टरले डेटै तोक्यो भने अब मर्नुहुन्छ यो दिन, डाक्टरले टाइम दिइसक्यो भनेर तपाईँ फलाक त हिँड्नुहुन्न, तपाईँ सकेसम्म बचाउन प्रयास गर्नुहुन्छ। तपाईँ यो कुरो भन्नु पनि हुन्न, डाक्टरले अब उहाँ मर्नु नै हुन्छ कन्फर्म भनेर भन्यो भनेर भन्नुहुन्न। तपाईँको जिम्मेवारी छ, तपाईँ सकेसम्म बचाउने प्रयत्न गर्नुहुन्छ। हामीले सकेसम्म जिम्मेवार बनेर राष्ट्रलाई बचाउने प्रयास गऱ्यौँ, म छुट्याइहाल्छु, हामीले सकेसम्म बचाउने प्रयास गरौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा छ, हामीलाई अर्को आरोप लाग्न सक्छ, यो अहिले भन्नुपर्छ कि अमेरिकनहरू केही केही पार्टीहरूले सडकमा विद्रोह जस्तो विरोध जस्तो पनि देखाउने, आफै साम्राज्यवादीहरूसँग पहिले मिलेर, दलाल नोकरशाही पुँजीवादीहरूसँग मिलेर, विस्तारवादीहरूसँग मिलेर यसको ड्राफ्ट पनि भित्रभित्रै तयार गरेर मगाउँदै थिए, तर आफ्ना कार्यकर्तालाई सडकमा बोलाएर पुलिसको लाठी हान्न लगाउँदै थिए। अमेरिकाले एक हिसाबले नेपालमा यहाँ विद्रोहीहरू पनि तयार गर्ने, आफ्नै एमसीसी पास पनि गराउने, त्यो विद्रोहीले कार्यक्रम पुरा गर्न दिएन भनेर अनि आफ्नो सैनिक परिचालन गर्ने, यो काम गर्ने उसले षड्यन्त्र गरेको छ। यसको दोष हामी लिन चाहँदैनौँ। बरम न राज्यम न कुराज राज्यम, कुशासन कुराज्य हुने भन्दा केही समयका लागि बरु देशभित्रैकासँग लड्छौँ, तर विदेशीको शक्तिमा हामी राम्रो काम पनि गर्न चाहँदैनौँ। यो प्रश्न हो, विदेशीको बलमा राम्रो काम पनि गर्न चाहँदैनौँ। कोही यहाँ आएर राष्ट्रियता बलियो हुन्छ भन्ने कुरामा पनि हामी विदेशीको संलग्नतामा त्यो कुरा स्वीकार गर्दैनौँ, किनकि देशभक्ति र राष्ट्रवादिता फरक कुरा हो। सीपी मैनालीजीले अझ बढी यसको चाहिँ व्याख्या गर्नुभएको छ पटक पटक। हामी देशभक्तिपूर्ण आन्दोलनमा छौँ, सँगसँगै हामी राष्ट्रवादी पनि हौँ, किनकि देशभक्तहरू राष्ट्रवादी पनि हुन्छन्, राष्ट्रवादी देशभक्त नहुन पनि सक्छन्। हामीले अहिले यो सम्झाउन खोजेको के हो भने साँच्चै एमसीसी को कार्यान्वयन हुने ठाउँमा हामीले त्यहाँ विद्रोह व्यवहारिक रूपमा गर्न थालेपछि त्यसैलाई दबाउन नेपालले सकेन। अब अमेरिकी सुरक्षाकर्मीहरू चाहियो भनेर ल्याउने षड्यन्त्र पनि हुन सक्छ। अर्को कुरा, अहिले नेपालमा को को अमेरिकन आएका छन् नेपाल सरकारलाई थाहा छ? उनीहरू त सोझै एयरपोर्टमा ल्यान्ड गरेपछि मात्रै त्यहीँनिर हान्छन् नि त भिजा। हामी जस्तो पहिले को को जाँदैछौँ उनले जानकारी लिएर तीन पुस्ते अनि ल्याप्चे लगाएर अनि जान्छौँ हामी अमेरिका गए जस्तो उनीहरू आउँछन्। उनीहरू सोझै नेपालमा ल्यान्ड गरेर अनि यहाँ आइसकेपछि भिजामा छाप हान्छन्। अहिले नै को को आइरहेछ नेपाल सरकारलाई थाहा छैन, भोलि आउँछ को थाहा छैन। अर्को कुरा, स्वास्थ्य सामग्रीहरू सहयोग गर्न आएको टोलीमा नेपालमा अमेरिकन सेना कमान्डन्ट ड्रेसमै कसरी ल्यान्ड गर्यो? अस्ति भर्खरकै कुरा होइन, बोल्यो नेपाल, यसकारण कसरी आउँदो रहेछ इत्यादि भनेर भन्ने कुराको पछाडि कुनै तर्क छैन। अहिले पनि आइरहेका छन् र हामी बडा जिम्मेवारीपूर्वक हामीले गर्ने विद्रोहको कारण नै फेरि विदेशी सुरक्षाकर्मीका नाममा कुनै टुकडी आउन सक्ने भूमि आधार त तयार हुँदैन भन्ने कुरातर्फ हामी जिम्मेवार छौँ। हामी यति गैर जिम्मेवार यी सांसदहरू, सरकार चलाउनेहरू, यी पार्टीहरू जस्तो छैनौँ। त्यसकारण भित्रैकासँग पहिला लड्नुपर्ने हाम्रो चाहिँ कर्तव्य छ। यो जिम्मेवारीलाई हामीले बुझेका छौँ। हाम्रो विद्रोह नै भोलि अर्को त्यस्तो कारण पनि हुन सक्छ पनि, त्यो आरोप लाग्न पनि सक्छ र यसलाई हामी जिम्मेवारीपूर्वक निभाउनेछौँ। र महत्त्वपूर्ण कुरा, इन्द्रचोकमा हुने अबको कार्यक्रम हाम्रो जुन छ यो फागुन 23 गते दिउँसो 1:30 बजे त्यहाँ हुन्छ। हामीले 12:30 बजे त्यहाँ उपस्थित भइदिनका लागि खास गरिकन काठमाडौँका स्थानीय बासिन्दाहरूलाई हामी आह्वान गर्छौँ। तपाईँ काठमाडौँको नेवार महिलाको प्रतिनिधित्व अहिले शङ्कर पोखरेलको श्रीमतीले गरिरहनु भएको छ काठमाडौँमा नेवार महिलाको प्रतिनिधित्व। तपाईँ राई लिम्बू महिलाको प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गरिरहनु भएको छ सांसद बनेर। हामी यो जुन खालको समावेशिता इत्यादि के के भनिएको थियो र तपाईँ खास गरिकन काठमाडौँभित्रको साथीहरू, यहाँको चाहिँ नेवार राज्यको प्रमुख झक्कु सुवेदी थिए नि कुनै बेला, तामाङ सामीको प्रमुख अग्नि सापकोटा तिनै थिए, उता पूर्वाञ्चल खम्बुवानको चाहिँ प्रमुख भवानी बराल थिए। हामीलाई झुक्क्याइएको छ कम्तीमा काठमाडौँका नेवार समुदायका साथीहरू, तपाईँहरू एकदमै देशभक्त हुनुहुन्छ। तपाईँहरूले जसरी यो संस्कृति विरोधी एउटा अध्यादेश ल्याउँदाखेरि, विधेयक ल्याउँदाखेरि, गुठी विधेयक, त्यसको विरुद्ध उभिनु भयो। यो राष्ट्रियताको कुरा हो, तपाईँको गुठीको कुरा हो, संस्कृतिको कुरा हो, हाम्रो धर्मको हो, परम्पराको हो, इतिहासको हो। यसलाई जोगाउनका लागि इन्द्रचोकमा हामीले कार्यक्रम गर्नुको अर्थ छ, इन्द्रचोकमा कार्यक्रम गर्नुको अर्थ छ हामी बानेश्वरबाट भागेर त्यहाँ त्यो पास गर्दै गरेका दिन अरू केही क्रान्तिकारी भन्ने साथीहरूले त्यो ठाउँ खुला गरिदिएर खुला मञ्चमा कार्यक्रम गर्न गए जस्तो होइन। यद्यपि हामी सहकार्य अझै गर्छौँ, तर इन्द्रचोकमा कार्यक्रम गर्नुको अर्थ छ काठमाडौँका मूल बासिन्दा साथीहरूलाई त्यहाँ उपस्थित भइदिनु हुन आग्रह गर्दछु। विनम्रतापूर्वक अन्त्य गर्छु।
Thanks for watching 812 channel.